मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
अहिले भर्खरै हामीले सुन्न पायौँ राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईँहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ, कहाँ रोक्नु हुँदैन तपाईँ, 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु भयो। त्यही हिसाबको तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीँबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस् र यहाँ स्थानीय कमिटीहरूलाई पनि भन्नुहोस्, अब हामी एक्लो एक्लो होइन, सिँगै सबै परिवार लिएर अब सडकमा निस्किने। 5 जना 10 जना जो जहाँ हुन्छ त्यहीबाट यो लुटतन्त्रको विरुद्ध अब सडकमा निस्किने। हामी पक्राउ परिन्छ, थुनामा परिने, कुनै दुई चार लाठी खानुपर्छ भनेर अब हामी डराउनेवाला छैनौँ। हामी संयमतापूर्वक यो सरकारको ध्यान आकर्षण गर्न लागेका थियौँ, तर यता जा भन्ने उता जा भन्ने, अनि त्यति मात्र होइन, आज नेतालाई गिरफ्तार गरेर के गर्दो रहेछ हेरौँ भन्ने भोलिदेखि हामी गर्छौँ। त्यसकारण मेरो आग्रह छ, परिस्थिति भड्काउन नलाग्नुहोस्। प्रधानमन्त्रीले त अस्ति नै भड्काउन खोज्नु भएको थियो। म प्रहरी प्रशासनलाई पनि संयमता नतोड्न म फेरि पनि आग्रह गर्छु। प्रहरी तपाईँहरूले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अप्नाइराखेका छौँ तपाईँहरूले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढाल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नु भएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाएर राज संस्थाको अन्त्य गरेका थिए। तर गणतन्त्रवादीहरूले ठिक ढङ्गले काम गर्न नसकेपछि यहाँको जस्तै अहिलेको गणतन्त्रवादीहरूले जस्तै त्यहाँ लुटतन्त्र मचाएपछि जनतालाई थाहा भयो गणतन्त्रवादीहरूले हामीलाई झुक्क्याएको रहेछ, हामीलाई भ्रममा पारेको रहेछ, गल्ती भएछ भन्ने थाहा पाएपछि 12 वर्ष नपुग्दै 1660मा बेलायती जनताले
दिदी तल राख्नु नि त्यसलाई।
राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658 मरिसकेका थिए, तर त्यहाँको जनताले क्रमबेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमबेलको करङलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62-63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्देनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरूको लुटतन्त्रले आज थिलथिलो भएको छ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्देनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने, पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जुँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिराख्छौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा अगाडि आएको छ। मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गरे।